नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी जेन्जी आन्दोलनले एक किसिमको सफलता पाइसकेपछि अहिले अन्तरिम सरकार बनिसकेको छ सुशीला कार्कीको नेतृत्वमा र त्यहाँ अन्य मन्त्रीहरूले शपथ पाइसकेपछि मन्त्रीहरूले कार्यभार ग्रहण पनि गरिसकेका छन् भने भ्रष्ट तस्कर माफिया विरुद्ध एक्सन देखाउने छाँटकाट पनि देखिसकेको छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ भने अर्कोतर्फ जेन्जी आन्दोलनको असली कमान्डरको रूपमा बालेन शाह पनि देखिएका छन्। यो सरकार अघोषित रूपमा बालेन शाहको इसारामा चलिरहेको स्पष्ट हुन्छ। के बालेन शाह अब सक्सेस हुन्छ, नेपालले विकासको गतिमा पाइला अगाडि बढाउला र भ्रष्ट तस्कर माफिया जुन पुराना दलका नेताहरूलाई यो सरकारले जेलमा हाल्न सक्छ सक्दैन? विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति जय नेवाका अगुवा विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
जेन्जी आन्दोलनले जुन एक किसिमको सफलता पाइसकेपछि अहिले अन्तरिम सरकार गठन भइसकेको छ, केही मन्त्रीहरूले राम्रो काम गर्ने छाँटकाट पनि देखाइसकेका छन्। कसरी लिनु भएको छ यो अन्तरिम सरकारलाई तपाईँले?
यो सरकार बल्ल सुरुवात भएको छ। यो जेएनजीले सफल गरेको छैन, सम्पूर्ण भएको छैन। केही एउटा अपाङ्ग मात्रै भएको देश देखियो हामीले, मात्र अपाङ्ग भएको छ। जुन स्थितिमा नेताहरू चर्चित थिए त्यो अवस्थामा जेएनजी मात्रै होइन, सम्पूर्ण नेपालीवासीहरूले, नेपाली जनताले एउटा खुट्टा नेताहरूको अपाङ्ग बनाइदिएको मात्रै हो। उहाँहरू एउटा अहिले अपाङ्गको रूपमा छ, या देब्रे खुट्टा या दाहिने खुट्टा उहाँहरूको छैन, एउटा हात एउटा खुट्टा अहिले अपाङ्ग रूपमा छ। किन उहाँहरू फिल्म आउन सकिँदैन, जनतासँग बोल्न अवस्था छैन।
तर बैशाखी टेकेर घिसिन सुरु गरिसके, दबाब दिन थालिसके जेनजीहरूलाई।
होइन, सुन्नुहोस्, दाहिने खुट्टा र बाहिने हात गइसक्यो, टेक्ने कहाँबाट? दाहिने खुट्टा र बाहिने हात गइसक्यो, बाँकी के? अब बाँकी भने नेपाली जनताले खेल्ने अवस्था आएको छ। यो एउटा सिन मात्रै हो, यो टेलर मात्रै हो। एउटा फिल्म देखाउँदाखेरि एउटा टेलर आउँछ नि, त्यो टेलरको अवस्थामा छ। हामी नेपाली जनताले गर्ने आन्दोलन त बाँकी नै छ। यो 13 देखि 28 वर्षका एउटा विद्यार्थी अवस्थामा भएका युवाहरूले गरेको भ्रष्टाचारको विरुद्धमा, विसङ्गठनको विरुद्धमा देशको अवस्था देखेर उहाँहरू सहन नसक्ने अवस्था। किन न विदेश जानु सक्यो, न नेपालमा पढाइ भयो, न नेपालमा रोजगार छ, न विदेश जाने अवस्था छ। अब के गर्ने, कि मार्ने कि मर्ने भनेर निस्केका युवाहरू, उहाँहरूले जो व्यक्तिलाई सिद्ध्याउनु पर्थ्यो त्यो व्यक्तिहरूलाई केही विदेशी दलालले फेरि रोकेको अवस्था देखिन्छ। यो एउटा विदेशीको एजेन्टबाट भएको भन्ने पनि हामीले देखेका छौँ। केही व्यक्ति विदेशका एजेन्ट भएर आए, केही व्यक्तिहरू साँच्चैकै यो देशको लागि आवश्यक परे बलिदान दिनुपर्छ भनेर आज 72 जनाले यो देशको लागि जसरी गोली खाएर मार्यो, जसरी मार्न आदेश दियो, उहाँहरूलाई हामीले बारम्बार भन्ने गरेका थिए, मार्ने होइन, 4x5 को कोठामा ल्याएर हिरासतमा राख्ने भनेको एउटा आक्रोशमा हिरासतभन्दा बाहिर पठाइयो। आज पनि लिडरसिपहरू आफ्नो कार्यालय घर जान नसकेर विगतमा जसरी काठमाडौँ आएर भिख मागेर खाएका थिए, हिजो मलमा बसेका व्यक्तिहरू आज आफन्तका शरण माग्नु गयो भन्ने कुराहरू आए, एउटा नाटकको रूपमा, केही छैन।
तर अब नेतृत्वहरू जुन पुराना दलका शीर्ष नेताहरू जागिसके नि, प्रचण्ड निस्केर अब योभन्दा ठुलो भवन बनाउँछौँ भनेर अब कार्यकर्तालाई आह्वान गर्न थालिसके।
सुन्नुहोस्, उहाँको
महेश बस्नेतहरू त अझ 10,000 कार्यकर्ता लिएर अब फेरि जेन्जी खेद्ने अभियानमा निस्किने भन्ने उद्घोष गरिसकेका छन्।
सुन्नु न, होइन, हिजैदेखि हिजोकै राजनीतिक दलका कुराहरू त देख्यौँ नि, मिडियामा 10,000 भन्ने, सडकमा 100 जना ल्याउने होइन। 10 भनेको किन भन्दाखेरि 1 र 0 10 हो नि, त्यसमा 0 थपेपछि पुगिहाल्यो, 1 लाख भने पनि फरक पर्दैन। 1 र 0 10 भने हो के, 10,000 भने होइन, हो एउटा थपिदिएको हो के, हजार भनेर, दसै दसै हो, हजार भनेर। त्यही भएर अहिले नेतृत्ववर्गहरू कुन अवस्थामा छ? हिजो उसको घर लुट्ने, घर जलाउने को थिए? यिनीहरूको घर जलाउने, घरमा लुट्नेहरू को थिए? यिनीहरूकै कार्यकर्ता होइन। हिजो माओवादीबाट असन्तुष्टि भएर माओवादीले दमन गरेका कारवाही गरेका व्यक्तिहरूले प्रचण्डको घर जलाउनु बाहेक अरू जनताले जलाउनु भयो? साँच्चैकै जेन्जी विद्यार्थीहरूले जलाउनु गएको हो त? यो प्रष्ट मिडियामा देखिन्छ। तर अनुसन्धान गर्नुको लागि जुन अहिले प्रधानमन्त्री बन्नुभएको छ उहाँले पनि दुईतिर कतै कतै शुभकामनाका साथ उहाँ पनि दोहोरो भूमिकामा छ अहिले। उहाँलाई पनि सङ्कट छ, किन हिजो प्रधान न्यायाधीश बनाउने नेताहरू यिनीहरू हुन्। मेरो उमेरको बुढाहरूलाई मैले कारवाही गरेर के गर्ने भन्ने एकातिर छन्। भर्खरका युवाहरू गएका हिजो नगरपालिकाभित्र बालेनको सल्लाहकार भएका गृहमन्त्री भनेपछि यहाँनिर बालेनले एउटा रिस्क पोखिरहेछ, यता सुशीला कार्कीले पोख्ने कि नपोख्ने भन्ने डोरो छ। अनि फेरि हाम्रो कुलमानले के भन्नुभयो, 18 घन्टा काम गर्नेलाई म सम्मान गर्छु भनेछ। तर यहाँनिर अब नेताहरू चुलबुल गरेको होइन, अन्तिम लक्ष्य माग्दैछ। अब हामी वारमा गएर सिद्धिने या कोठाभित्र भएर मर्ने भन्ने दुईटा कुरा खोज्दैछ नेताहरूले। अब मेरो सुझाव के छ भने आदरणीय केपी दाई, प्रचण्ड, सेरे, बाबुराम, माकुने, तपाईँहरूले सन्यास लिनु, विगतमा लुटेका पैसाहरू नेपाल ट्रस्टमा राखिदिनु, जनतासँग आत्मसमर्पण गर्नु, नेपाली भएर बाँच्नु भन्न चाहन्छु। होइन भने नेपाली जनताले जुनसुकै अवस्था पनि तपाईँहरूको सम्पत्ति शुद्धिकरणमा ल्याउँछ। यदि जेएनजीले ल्याउन सकेन भने हामी नेपालीभाषीहरू आफ्नो आफ्नो जिल्ला उपत्यका मात्रै होइन सबैजना मिलेर चाहिँ हामी सम्पत्ति विगतमा माओवादीले 10 वर्ष जनयुद्धमा राज्यको सम्पत्ति भनेर लुटियो, जसरी झन्डा गाड्यो, अब हामी नेपाली जनताको नेपालको झन्डा गाड्ने बेला भएको छ। त्यो गाड्ने दिन पनि आउँछ।
अब भट्टाभट फाइल खोलिएला नि, जसरी अघि हजुरले उठाउनु भएको थियो बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, जुन बालेनले भित्री रूपमा आफ्नो एउटा तागत देखाएर गृह मन्त्रालयमा पुर्याएका छन्।
किन
सम्भवतः अब सुशीला कार्कीदेखि कुलमान घिसिङसम्म पनि बालेन शाहकै सपोर्टमा मन्त्री प्रधानमन्त्री भइसकेपछि यो सरकारले ओली देउवा प्रचण्डका फाइलहरू खोलेर करेप झ्याप पार्दैन त?
एकदम
अब यो उपलब्धि के त फेरि यो आन्दोलनको रिभोल्युसनको?
यो होइन, यो यस्तो छ, जबसम्म संविधानमा टेकेर गर्नु खोजेको छ, यदि संविधान खारिज भएको भए, स्थानीय सरकार खारिज भएको भए एकलौटी शासन हुन्थ्यो। हिजो भर्खरै नारायण दाहाल हाम्रो सुशीला कार्की गृहमन्त्री बैठक बसेर एउटा हस्ताक्षर गरेको भन्ने कुनै कुनै समाचार आएको छ राष्ट्रिय सभाको अध्यक्षको लागि।
राष्ट्रिय सभाका अध्यक्ष।
यो हो भने सुशीलाजी तपाईँले जुन 72 होइन अझै पनि कतिजना थप्छ थाहा छैन, हजारौँ घाइतेको सयौँ शहीदहरूको हिंसाको रगतमा होली नखेलिदिनुको लागि सुशीलालाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किन रगतले खेलेर आएका सुशीला आज त्यही रगतमा खेल्नेका परिवारलाई एउटा मन्त्री पनि दिएन, एउटा जागिर पनि दिएन। शहीदको परिवारहरूलाई सपना साकार गर्नुको लागि एउटा जागिर त दिनु पर्थ्यो नि।
शहीद घोषणा गर्यो, 15 लाख दिने निर्णय गर्यो।
राष्ट्रिय सुन्नुहोस्, ठिक छ ल, जुन यो राज्यले दिएको अवस्थामा हामी 50 लाख दिन्छौँ, शहीद घोषणा गर्छ, हामीले मार्न पाउँछ कि पाउँदैन? हामीलाई पनि मार्ने मौका दिनुहोस्, हामी पनि हान्छौँ एकपटक बन्दुक, हामी पनि मार्छौँ ल। यदि त्यही नेताको छोराछोरी आज त्यसरी मारेको भए यो देशमा के हुन्थ्यो? आज सर्वसाधारण मारेर त्यही पनि नेपाली जनताले एउटा कानुनविद, एउटा महिला प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई आज प्रधानमन्त्री छान्दा संविधान खारिज हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री चाहियो हो। त्यो दुईटा भइसक्यो भने यिनीहरूलाई घ्राप झ्याप गर्ने तपाईँले भने जस्तो हाल्नुलाई कुनै गाह्रो छैन। सबभन्दा पहिला यिनीहरूलाई जेल हाल्ने होइन, सजाय दिने होइन, उहाँहरूको सम्पत्ति खोजी गर्नु पर्यो।
तर बालेनले पासो थापिसके आफ्नो नजिकका व्यक्तिलाई गृहमन्त्री बनाएर, जसरी एमाले माओवादी काङ्ग्रेसले घेराबन्दीमा पारेका थिए नि, अब त्यो पासोमा सबैलाई हाल्छन् भन्छन् नि। जसरी तिनै कानुनी सल्लाहकारले केपी ओलीको गिरिबन्धुको फाइल ल्याएका थिए नि, होइन र भने?
सुन्नुहोस् न, त्यो ल्यायो उहाँले विगतमा के के बोल्नु भएका थिए, नेपाल सकाउनुको लागि के के बोल्नु भएका थिए, म सबै कुरा खोल्दैन। उहाँले के के बोल्नु भएका थिए, नेपाललाई के बनाउनु खोजेको उहाँले। आज बालेनको सल्लाहकार हुँदैमा, बालेनको दुश्मन हुँदैमा देशै सकाउने व्यक्तिले कारवाही गर्छ भन्ने एउटा विश्वास त गर्नुपर्छ। तर केही पर्सेन्ट हामीलाई विश्वास पनि छैन फेरि। हो, सम्मान्य भएका सम्मान्य नभन्नु भयो, सांसद नभन्नु भएका छ, सम्मान्य नभन्नु रे कामदार भन्नुभएको छ। कुलमानले हामी काम गर्न आएका सेवक भनेको हुँदा सेवकहरूलाई म भन्न चाहन्छु, यदि विगतका कमी कमजोरीलाई जसले बोल्नु दिएको थियो त्यो गल्ती सुधार्दै अहिलेको जुन जसरी जेएनजीलाई नेपाल सरकारले मारियो, मैले त्यो गोली हान्यो भने मारेकै हो, एकदम पूर्व आधार तयार गरेरै मारेको एकदम।
टाउकोमा गोली ताकी ताकी हानेको छ नि।
त्यो भएर मैले के भन्छु भने त्यो गोली हान्नु दिने, सरकार चलाउने, भ्रष्टाचार गर्ने, राष्ट्र बेच्ने, सुनको कचहरामा भिख माग्नेलाई जय नेवाको तर्फबाट कला संस्कृति सम्पदाको लागि हामी कला संस्कृति सम्पदा पहिचानको लागि लडेका थियौँ। आज यो जोगाउनुको लागि पनि हामी तयार भयौँ। यो चारवटा पनि उहाँहरूले जोड्नुपर्छ। यदि यो सरकारले त्यो चारवटा जोगाउन सकेन नि हात्ती आयो हात्ती आयो पुस हुन्छ, कारवाही गर्दै मात्रै हुँदैन।
जस्तो यहाँ सुन्नुहोस् न विजय सर, त्यो भ्रष्टाचारका फाइलहरू उनीहरूका अख्तियारदेखि अदालतदेखि जहीँसुकै छ, धेरै नेताहरूले भ्रष्टाचार गरेका छन् भने आरोपै आरोप पनि छ र सम्भवतः छानबिन गर्नु हो भने पुष्टि पनि हुनसक्छ। तर रिसेन्टली फेजमा 72 जनामाथि ताकी ताकी गोली हान्ने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ तुरुन्तै पक्राउ गरेर अनुसन्धान गर्नु पर्दैन?
सुन्नुहोस् न, तपाईँको हामीले देख्यौँ त यत्रो मान्छे मार्दाखेरि नेपाली सेनाले मानवताको नाताले यिनीहरूले मारे पनि हामीले मार्नु हुन्न भनेर एउटा संरक्षण त गरेको देखियो नि। यो सुन्नुहोस्, केही न केही विदेशीको एजेन्टले भएको भन्ने हामीले के देखेका छौँ विदेशबाट भएका।
एउटा गोली नै चलायो नि जेन्जी आन्दोलनमा।
अहिले भएका केही व्यक्तिहरू अमेरिकाबाट किर्सिन लागू गर्नको लागि एमसिसीको लागि यो उठाएका भन्ने कुराहरू पनि अपुग समाचार आइरहेका छन्। हामी नेपालीले बुझ्नु पर्यो, कला संस्कृति सम्पदा पहिचान मात्र होइन, हामीले कार्यकारी प्रधानमन्त्री किन मागेका छौँ, राज संस्था किन मागेका छौँ? यदि बाउ भएको घर र बाउ नभएको घर कति फरक छ? हिजो बाउ हुँदा कमसेकम अनुशासन त थियो नि। हामीले राज संस्थासहित राजासहित भनिरहेको छैनौँ, राज संस्थासहित राजा एबिसी रहोस् होइन, राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री चाहियो। अरू सबै जनमत सङ्ग्रहबाट आउनु पर्यो कि। यो जेएनजीले आन्दोलन गरेको के हो? मन्त्रीहरू जनमत सङ्ग्रहबाट दिने भनेका होइनौँ।
तपाईँले मेरो क्वेसन बुझ्नु भएन। केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ किन पक्राउ गरिएन?
त्यहाँ जाँदैछु म, होइन जाँदैछु,
ठ्याक्कै सर्फेसमा जानुहोस्, नघुमाई बोल्नुहोस् है फेरि पनि।
होइन घुमाएको छैन तपाईँ, होइन सुन्नुहोस्,
अहिले एउटा सफलता आएको छ जेन्जी आन्दोलनको, यसलाई जगेर्ना गर्ने हो जोगाउने हो?
जोगाउनुको लागि सबभन्दा पहिला अहिले आएका सरकारमा भएका व्यक्तिहरू हिजो नेपाल विरोधी हो कि होइन? आज कानुन र जुन गृह हेर्ने व्यक्ति नै उहाँ पहिला आफैले आफैलाई सुधार्नु पर्यो। हाम्रो कानुनी विज्ञ दिदी सुशीला कार्कीज्यू आज प्रधानमन्त्री हुनुभएकोमा हामी खुसी छौँ, गृहमन्त्री भएको पनि खुसी छौँ, दलभित्र नभएका व्यक्तिहरू भएर। जस्तो हाम्रो कुलमान, उहाँ पनि एउटा पीडाबाट निस्केका व्यक्ति, आज उहाँले भन्नुभयो। त्यही भएर यो गृहमन्त्री मात्रै होइन, मैले अगाडि पनि भने केपी ओली, प्रचण्ड, सेरे, बाबुराम, माकुने जतिजना नेता छ उहाँहरूलाई चट्टै एक ठाउँमा राखेर अहिले जसरी सेनाले राखेको छ नि, नेपाल प्रहरीले राखेर टक्क आनन्दले उहाँहरूसँग बहस गर्ने वातावरण बनाइदिनु पर्यो। सम्पत्ति कति भ्रष्टाचार गरेका, के के गरे दाजु भन्नुहोस् भन्दै फकाउँदै, यदि फकाएर मान्दैन भने कानुनी रूपमा नेपाली जनताको माझमा राखेर चट्ट एउटा पाकेट मारलाई रुखमा बाँधेर अथवा गाउँमा चोर आउँदा डोरी बाँधेर यो चोर भनेर गाउँ घुमाउँथे नि, त्यसरी घुमाउने बेला भएको छ।
देउ कसलाई घुमाउनु पर्यो त्यसरी?
त यो अहिले भ्रष्टाचार
पहिलो फेजमा सुरुवातमा चाहिँ कसलाई घुमाउनु पर्यो?
नेताहरू भन्दैछु, मैले नाम दिइसकेँ, सुरुवात होइन, एक मुष्ट गर्नुपर्छ, एक एकजना गर्नुहुन्न, एक मुष्ट देशद्रोहीहरू सबै एकमुष्ट गरिदिनु पर्यो।
होइन, सुरुवातमा चाहिँ कसलाई घुमाउनु पर्यो भनिदिनु।
त्यहाँबाट कर्मचारी तन्त्र 2046 सालदेखि आजसम्मको कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। कर्मचारीहरूको है 18,000 रुपियाँ तलब खाएर 2 रोपनी जग्गा काठमाडौँमा कसरी बनाउँछ, कहाँबाट आयो? तिनीहरूको पनि सम्पत्ति नेताहरूको मात्रै गरेर पुग्दैन। सबभन्दा डेन्जर कर्मचारी तन्त्र हो, सबभन्दा डेन्जर। नेता त माथि बस्ने हो, आदेश दिने मात्रै हो।
जुन छोराले काम गलत गर्दा हजुरबाउको नाम आए जस्तै, हजुरबाउले देश बनाएको थियो, हजुरबाउले गाउँ बनाइदियो, नातिले ड्रग्स खाएर हिँडे जस्तो भयो। यहाँ कर्मचारी तन्त्रलाई पनि यही एकमुष्ट हिजो जुन जुन अवस्थामा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरूको अख्तियारमा नाम छ, त्यो कारणले अख्तियार जलाइयो, अदालत जलायो, प्रशासन जलायो, हामीले त देखे बैङ्क लुट्यो।
त्यो जेनजीले जलाएको हो।
जेन्जी होइन, त्यही त मैले विदेशी एजेन्टका व्यक्तिहरू, पार्टी दलका कार्यकर्ताहरूले गरेको। तर हाम्रै दाजुभाइहरू न उहाँहरूले किन जलायो भनेदेखि हिजो 10 वर्ष जनयुद्ध 2007 या 46 सालदेखि सङ्घर्ष गर्ने व्यक्तिहरूलाई कुनै पनि स्थान नदिएको हुँदा या उल्टो उहाँहरूको सजै भागीदार बनाएको हुँदा उहाँहरूले रिस पोखेको। तर जेएनजीको सपोर्ट नेपाली जनताको सपोर्ट चाहिँ हो।
जेनजीको आन्दोलन सफल भए जस्तो लाग्छ कि घुसपेट भइरहेछ? जसरी यहाँ सुन्नुहोस्, मेरो क्वेसन सुन्नुहोस्, जुन एन्टी करप्सनको उसमा आन्दोलन भएको थियो सुरुवाती फेजमा र सामाजिक सञ्जाल यो बन्दको विरुद्धमा थियो, त्यस पछाडि राज्यले जुन हिसाबले दमन गर्यो, झोला बोकेका बच्चाहरू, एउटा पढ्ने विद्यार्थीहरूको टाउकोमा गोली हानी हानी
होइन, अझ 13 वर्षको भएछ
मार्यो। त्यसपछि स्वतःस्फूर्त जनताहरू 77 जिल्लाबाट जागे एक हिसाबले यो राज्यको दमन विरुद्धमा, ओली सरकारको विरुद्धमा। त्यसपछि उठेका मागहरू त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा खारेजी भन्ने कुरा थियो, तर त्यो भएन नि, होइन?
संविधान खारिज। यस्तो
राष्ट्रपतिको कार्यालयले पनि एउटा उद्घोष गर्यो, हामीले बल्ल बल्ल प्राप्त गरेको गणतन्त्र पनि जोगायौँ, यो संविधान पनि जोगायौँ, अब फागुन 21 गते चुनावको लागि तयार हुनु भन्दै गर्दा उपलब्धि पायो जेन्जी आन्दोलनले।
सुन्नुहोस् न, मैले अघिदेखि यही कुरा बुझाइरहेका थियौँ। जेन्जी आन्दोलनले सफलता पाएको होइन, केही व्यक्तिहरूलाई जम्मा प्यारालाइज बनाइयो, अपाङ्ग बनाएको मात्रै हो। जुन जसरी हुनुपर्ने त्यसमा हस्तक्षेप भइयो। हामीलाई थाहा छ कि जुन सुशीला कार्कीले प्रधानमन्त्री खानु अगाडि इन्डियासँग किन कुरा गर्नु पर्यो? एक नम्बर, हाम्रो भारत दुश्मन होइन, दुश्मन होइन, तर प्रचण्डलाई किन फोन गर्नु पर्यो? माधव नेपाल शेरबहादुरलाई किन फोन गर्नु पर्यो? केपी ओलीलाई किन फोन गर्नु पर्यो? प्रश्न यहाँनिर छ, प्रश्न चिन्ह यहाँनिर छ। किन फोन गर्यो भन्ने विषयमा आजसम्म खुलाइयो? प्रधानमन्त्रीज्यू, केपी ओलीहरूसँग के सल्लाह गरेको, कुन आधारमा तपाईँले प्रधानमन्त्री खानुभयो? तपाईँलाई सेनाले प्रधानमन्त्री खानुभन्दा सङ्घीयता, प्रदेश, यो संविधान खारिज नभई खान्न म, संसदीय दल खारिज नभई खान्न, कार्यकारी प्रधानमन्त्री नभई खान्न भन्ने व्यक्तिले आधी घन्टा पछाडि सेनाले लिएर आएर राष्ट्रपतिले सपोर्ट खुवायो भने त्यहाँ पनि गालामै कुच काला आए, गालामै कुच काला आए। किन? उहाँ यदि सेनाले जुन समर्थन नजनाएको भए, सेनाले जसरी हस्तक्षेप नगरेको भए देशको अवस्था अर्थमा जाने अवस्था पनि थिए। तर सेनालाई धन्यवाद छ, म दललाई मान्दैनँ, अहिलेका सरकारलाई धन्यवाद छ, पूर्णता होइन, अझै शुभकामना दिनु बाँकी छ।
तर सेनाले सङ्कटकाल लाउनु पर्थ्यो, संविधान खारेजी गरिदिनु पर्थ्यो भन्ने कुरा छ, धेरैको गुनासो।
यहाँ त्यही जाँदैछु म, त्यही जाँदैछु, त्यही जाँदैछु। सेनालाई पनि एउटा सङ्कटमा आयो, सेनाहरूलाई पनि। हिजो दलगतमा रहेका धेरै सेनामा अगुवाईहरू छ, अगुवाईको बिचमा छलफल गर्दा डिसिजन गर्न नसक्ने अवस्थामा कि सङ्कट लागू गर्दा फेरि अरूबाट दबाब हुने भयो, कुनै न कुनै देशको टचर छ, त्यो देशसँग सामना गर्न सक्छ कि सक्दैन, सक्दैन भन्ने भयो। अर्को कुरा, यदि यति गरेन भने फेरि दलले मेरो विरुद्धमा लुकमान कटवाल जस्तो होला भन्ने भयो, उहाँ पनि धर्म सङ्कटमा। तर उहाँलाई धन्यवाद एउटा के भने नेताहरू जोगाउनु नहुने जोगाइयो, देशलाई जोगाउनु भएकोमा धन्यवाद, नेताहरू जोगाएकोमा गलत गर्नुभयो, किन छोडिदिनु पर्थ्यो। जसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू कौशीमा गएर हेर्न गएकालाई गोली हानेर मारे नि, त्यो त पाप हो नि। हिजो 10 वर्ष जनयुद्धमा त युद्ध भनेर मारियो, आज त युद्ध त होइन, एउटा सामान्य हाम्रो फेसबुक टिकटक जुन मिडियाहरू चलेन भनेर गरेको आन्दोलनमा गोली हान्ने भनेपछि नेपाल प्रहरीहरू पनि सच्चिनुपर्छ। आज त्यसको परिणाम त हाम्रो नेपाल प्रहरी साथीभाइहरूले बोक्नु भएको छ, नेताहरूले त बोक्नु भएको छैन। नेताहरू त हाइसानले खाइरहेको छ अहिले पनि।
तर हरिबिजोग भयो नि, जसरी जनतालाई जिउँदै मारेका थिए नि ती नेताहरूको, अहिले त हरिबिजोग भयो नि, बार बार जेल बचेको छैन, होइन र?
सुन्नु, प्रहरीहरूको जति सुन्नुहोस्, उहाँहरू यति अहिले लाउने लुगा पनि छैन कतिपय ठाउँमा, तर उहाँहरूलाई गर्नु नपर्ने थिए, हामीले गर्नुपर्नेलाई छलाइयो। तर उहाँहरूको पनि माथिबाट आदेश जसले दिएको छ त्यसलाई तत्काल 4x5 को कोठा बनाएर त्यही हग्ने, त्यही खाने, त्यही बस्ने, त्यही सुत्ने बनाउनुपर्छ हामीले। किन भन्दा यति नगरी उहाँहरू सच्चिँदैन। अहिले पनि चुलबुलेका देख्यौँ हिजो कोही कोही व्यक्ति एउटा ठाउँमा गएर प्रचण्ड अब ढुक्क हुनुहोस्, जति नोक्सानी भयो भयो, हामी दुःखी छौँ, 75 जिल्लाका युवाहरूलाई योभन्दा ठुलो बिल्डिङ बनाउँछु रे। हिजो त्यो पार्टी कार्यालय किनेको पैसा अब खोल्छु म, पार्टी कार्यालय किनेको एउटा नागबालको ढाकुवालाई आजसम्म 80,000 तिरेको छैन, उहाँ मृत्यु भइसक्यो। त्यहाँको पैसा कहाँ गयो? हिजो त्यो किन्दाखेरिको कतिजना व्यक्तिलाई रुवाएको थियो, यो पनि छानबिन गरोस् सुशीला कार्कीज्यू। उहाँले कार्यालय किनेको। अर्को कुरा केपी ओलीको जुन खोलाको मापदण्ड पर्ने कार्यालय पनि भट्काउनुपर्छ, अब कार्यालय पनि भट्काउनुपर्छ, काङ्ग्रेसको खोलाको मापदण्ड पनि भट्काउनुपर्छ। यिनीहरूलाई कार्यालय किन चाहियो? आफ्नै घरमा बनाऊ, जनताले जस्तो आफ्नो घरमा कार्यालय बनाउन सक्नु पर्यो।
पनि यत्रो देश तहस नहस भएको छ होइन, खरानी भइरहेको छ, देश बनाउँछु, अब देश उठाउनु पर्छ त कता कता अझै पार्टी कार्यालय उठाउँछौँ, अभिवादन कमरेड भन्छन् त।
सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, त्यो पार्टी कार्यालय हामीलाई आवश्यकता छैन। त्यो जग्गामा कमसेकम त्यहाँ 50 घरले कृषि गर्ने हो भने 500 जनालाई रोजगार पाउँछ। 500 जनालाई त्यहाँ ल एउटा उद्योग खोल्यो भने 2000 व्यक्तिले जागिर पाउँछ त्यहाँ, 2000। त्यो यिनीहरूलाई किन चाहियो? किन चाहियो? देश ध्वस्त भएको त देखियो त, कुन कुन ध्वस्त भयो? एउटा सिंहदरबार गर्नु नहुने गर्यो, गर्नै नहुने, यो त थाहा छँदैछ कसले गराएको। पशुपतिमा किन आगो लाउनु खोज्छ? हाम्रो कला संस्कृति सम्पदा पहिचान सकाउनु खोजे होइन, नेपालको इतिहास सकाउनु खोजे होइन, कसले? यही दलले होइन, जेनजीले गर्यो, यही दलले गर्यो। हाम्रो कला संस्कृति सम्पदा पहिचान भएन भने हामी नेपाली होइन।
जहाँ मन लाग्यो त्यही आगो लगाइदिएको छ नि, प्राइभेट सेक्टरमा, उद्योगमा,
त्यही भएर कसले लगायो? सुन्नुहोस्, अर्को कुरा जुन नेपाली सेनाहरू जुन उपत्यकामा बस्नुभन्दा सिमानामा गएर बस्ने हो भने त्यो एरियामा खेती गर्यो भने विदेशीसँग चामल किन्नुपर्छ।
सपिङ मलहरूमा।
सशस्त्रले कब्जा गरेको जग्गामा खेती गर्ने हो भने के विदेशीसँग किन्नुपर्छ तरकारी? नेपाल प्रहरीले गरेका हस्तक्षेपका जग्गाहरू यदि हामीले उद्योग या कृषि गर्ने हो भने 3टा जिल्लादेखि 5वटा जिल्लालाई पुग्ने उत्पादन यही हुन्छ। तर किन हाइसान चाहियो? एउटा इन्डियाको प्रहरी हेर्नु, चाइनाको प्रहरी हेर्नु, अमेरिकाको प्रहरी हेर्नु, हाम्रो प्रहरी हेर्नु, चाइनाको आर्मी हेर्नु, हाम्रो आर्मी हेर्नु, सशस्त्र हेर्नु, तर हाम्रो र उहाँहरूको कति फरक छ। उहाँहरू त्यसरी मलमा बस्छ। हाम्रो हाइसान हेर्नु त, आर्मीको हाइसान हेर्नु, आमामामा राजाभन्दा पनि माथि रहेछ नि, नाम पो सेना रहेछ।
देश बचाउन चाहिँ सेना चाहिँदो रहेछ, तपाईँहरू गाली गर्नुहुन्छ होइन?
तर सिमानामा गएर किन गाली गरे होइन, उहाँहरूलाई म सम्मान गरिरहेको छु, कसैलाई गाली गरेर होइन, सुध्रिनुहोस् भन्नु खोज्छु।
सेना आफै जाने हो र सिमानामा? सरकारको अङ्ग भएपछि सरकारले पो पठाउने थियो त।
सुन्नुहोस् न, उपत्यकाभित्र सुन्नुहोस्, उपत्यकाभित्र मात्रै बस्नु भएन के सर, गाउँमा पनि जानु पर्यो के सर?
सेना पुलिसको के गल्ती छ?
गाउँमा
त्यो त सरकारले परिचालन गर्नु पर्यो नि,
त्यो परिचालन गर्नु दिनु उहाँहरूले पनि त माग गर्नु पर्यो नि। तपाईँले जसरी यहाँ अन्डरबाट लिन्छु भनेपछि पो म आएको।
कहाँ माग गर्न मिल्छ?
सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, एउटा कुरा यहाँ होइन पाउँछ, यहाँ पाउँछ, तपाईँले हावा गर्नुभयो पाउँछ।
सरकारले जे अथोरिटी दियो त्यो गर्ने हो नि। एउटा चेन अफ कमान्डमा चल्ने संस्थाले सरकारसँग माग गर्छ भन्ने तपाईँ हावा कुरा गर्ने विजय सर।
किन भन्दाखेरि उहाँहरूले जागिर खानु अगाडि के विषयमा कुरा गर्नुहुन्छ? आमाले गल्ती गरे गोली हान्ने, ए बाउले गल्ती गरे गोली हान्ने, आमाले गल्ती गरे ऊ चुनाउने हो। हामी देशको लागि, राष्ट्रको लागि जुनसुकै अवस्थामा पनि परिवार त्यागेर देश जोगाउँछ भनेर जागिर खानु भएको हो कि देश जोगाउनुतिर कहाँ लाग्यो? विदेशीसँग कहिले लड्नु पर्यो हामी के? तर नेपालभित्रका जनता मार्नुको लागि मात्रै सबै सुविधा यहीँ भयो कि सर। मैले भन्न खोजेँ हस्पिटल पनि, कलेज पनि होइन, कार्यालय पनि गाउँमा केही बनाइदिएन। अनि त्यसपछि केन्द्रीकृत के भयो? उपत्यका भयो। जम्मा 100 जना अट्ने घरमा 500 जना सुत्दा के हुन्छ?
होइन, अब अहिलेको फेजमा यी नेताहरूको ब्याङ्क एकाउन्ट क्लोज गराएर सरकारले नेतालाई छानबिन गर्नुपर्ने होइन, विदेशतिर भाग्यो भने के हुन्छ?
विदेशीले के भनेको छ भने इन्डियाले सहित नेताहरूलाई इन्डिया छिराउँदैन भनिसकेका छन्। अमेरिकाले त पहिल्यै भनेको भयो।
इन्डियाले त एसएसबीले सिमानामै ब्रिफिङ गरेको एउटा भिडियो भाइरल भइरहेको थियो, सत्यता हो।
होइन, त्यो अब आएका हामी नेपाली जनतालाई पनि पासपोर्ट चाहियो
ओली, प्रचण्ड, अझ त्यो राष्ट्रपतिको नाम चाहिँ बिगारेर भनेको छ होइन, आइडी कडा चेक गर्नु, यिनीहरू छिर्न सक्छन्, छिर्न नदिनु भने।
नदिनु भनेछ। त्यो मात्र होइन, अमेरिकाले त्यही भनेछ। एउटा भाग्न सक्ने देश भने चाइना हो, अरू देशमा सम्भव। अमेरिकाले पहिला सुरुवात गर्यो भने नेपालको नम्बर 1 नेपाली जनताको अनुहार देखाएर चन्दा लिएर खाने दलाल हो भनेर भन्यो भने भ्रष्टाचार त भनेकै हो। अमेरिकामा त पासपोर्ट भिसै क्यान्सल गरिदियो, यो त सत्य नै हो। इन्डियाले पनि भने अब भाग्ने कहाँ भन्दा यहीँ शरण माग्ने हो। त्यही भएर केही नेताहरू अहिले पनि सेनाकै उसमा छ। केही नेताहरू के भयो, अब त्यत्तिकै मर्ने हो, उत्तिकै मर्ने हो, जाउँ भनेर निस्केका हुन्। त्यसै उमेरले पुगेका। अब के अन्त रोयल चौनी घरभित्र बसेर ऊ सुसाइड गर्नुभन्दा बाहिर गएर मार्यो भने नेपाली जनतालाई जसरी मारेका त्यसरी मार्यो भने शहीद घोषणा हुन्छ भनेर मात्रै बाहिर निस्क्यो।
होइन, यो राजा फिर्काउँछु भनेर 10-15 वर्षदेखि सडकमा आन्दोलन गर्ने राजावादीहरू चाहिँ कता दुला पसे? जेनजीले त 2 दिनमै तागत देखाइदियो भ्रष्ट तानाशाही शासकहरू खेद्नको निम्ति।
मैले त सुन्नुहोस् न, राजावादी भन्ने मलाई थाहा थिएन, राजावादी भन्ने मलाई थाहा छैन, मैले राष्ट्रवादी मात्रै थाहा छ। हामी नेपाली राष्ट्रवादी। हामीले सुन्नुहोस् न, राजाले जुन सुन्नुहोस्, राजाले कुन बेला राजावादी बन भन्यो, राजावादी बन म राजा हुन्छु भनेर कुन शब्दमा कुन बेला बोल्नुभयो?
देख्नु भएको थिएन सडकमा पटक पटक आन्दोलन गरेका राजावादी भन्नेहरू कुन दुलामा छन् तिनीहरू?
आफ्नो इच्छाले आफैले बोलेका कुराहरूलाई धेरै व्याख्या नगरौँ। राजावादी होइन, राष्ट्रवादी भन्नु खोजे साथीहरूले। हामी राष्ट्रको लागि अहिले जेन्जी कसरी आयो भन्दा जुन राष्ट्रवादीहरूले चुलुक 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 गरेर माहौल मिलाइदियो, जेन्जी भन्ने एउटा भाइ बहिनीहरू छोराछोरीहरू टक्काएर एकचोटि यो फेसबुक बन्द भएको हुँदा आन्दोलन गरौँ भन्दा यसमा सबै नेपालीहरू छन्, राष्ट्रवादी जुन विभिन्न अभियन्ताहरू सबैले सहयोग गरेर भएको, जेएनजीले मात्रै गरेको होइन। यदि उपत्यकाभित्र गाउँ गाउँमा टायर नबालेको भए, रुख काठहरू नराखे भए, गाडी नछेके भए यहाँ सम्भव थियो?
देशैभरि आन्दोलन भयो नि।
देशभरि सबैले सपोर्ट गर्यो त। यदि यता ललितपुरको विनोद महर्जन त्यहाँबाट अझै चर्कियो, किन भन्दा स्थानीयलाई त उग्र भइरहेको थियो, बल्ल ठिक भयो भनेर निस्कियो। जस्तो यहाँ नभए त यिनीहरूले क्र्याप झ्याप के गर्थ्यो भने चारतिर तिनकुनीको घटना जस्तो गर्थे, गाउँ गाउँतिर आगो नबालेको भए चारतिर घेरेपछि सकिएन युवाहरू, सकिन्थ्यो त होइन। जब गाउँ गाउँमा आगो बालेपछि उहाँहरूलाई पनि सहिलो भयो, प्रहरीले ठेकेर थेक्न सकेन, सशस्त्रले हात समर्पण गरिदिइहाल्यो, सेनाले गरिदिइहाल्यो, प्रहरी कति लड्नु। बिचराहरू आज लुगा लाउने पाएको छैन। सरकारले तत्काल उहाँहरूको पनि राहत दियोस्।
त्यो ट्राफिक प्रहरीको बिजोग हेर्नुहोस् त, चप्पल लाएर खोत्रे लुगा उभिएको सडकमा।
त्यो त केही छैन, केही छैन। त्यो लुगा तत्कालै सरकारले यो भ्रष्टाचारको सम्पत्ति ल्याएर तत्काल सेवकहरूलाई चाहिँ सेवा गर्नु पर्यो। कर्मचारी तन्त्रलाई तत्काल नेताहरूको सम्पत्ति मात्र होइन, कर्मचारीहरूको पनि 2046 सालपछिको सम्पत्ति शुद्धिकरण या अख्तियार या कानुनभित्र ल्याएर चाहिँ उहाँहरूको सम्पत्ति छानबिन गर्ने हो भने नेपाली जनताको ऋण रहँदैन।
पैसा हेर्नुहोस् त, तल पैसा, माथि पैसा, उता पैसा, पर पैसा, बङ्गालाभित्र नेताहरूको घरमा,
यहाँ सुन्नुहोस्, यो एउटा हाम्रो सेरेको घरमा मात्रै 27 अर्ब थियो होला,
प्रचण्डको घरमा उति।
प्रचण्डको घरमा के नभने 20-22 अर्ब होला होइन। भन्दाखेरि हामी 27 अर्ब ऋण बोकेर बसेका होइन, आज दुईवटा घरमा रहेछ पैसा, हेर्नु त। त्यही पनि कार्यकर्ता साथी त्यत्रो तपाईँकै नेताको घरमा यत्रो सम्पत्ति हुँदा पनि तपाईँले भ्रष्टाचार गरेन भन्नुको लागि एक पटक माथि हेरेर ठुकेर हेर्नु कसलाई पर्दो रहेछ, यो काम चाहिँ गर्नु होला।
अब ढुक्कले बसे भयो नेपालमा राज संस्था चाहिँ अब नफर्किने भयो।
किन फर्किँदैन? कुन अवस्थामा होइन, कुन अवस्थामा?
एउटा ग्रेट अपर्च्युनिटी थियो नि त अहिले।
यहाँ सुन्नुहोस्, यो अवस्थामा फर्किन होइन। यो मैले अघिदेखि भनिरहेको छ, जम्मा अपाङ्ग मात्रै भएका छन्। जब कार्यकारी प्रधानमन्त्री ल्याउने बेलामा राज संस्था आफै आउँछ, कसैले ल्याउनै पर्छ। संविधान खारिज गरौँ त, संविधान खारिज गरौँ, कार्यकारी प्रधानमन्त्रीको तयार गरौँ त, सङ्घीयता खारिज गरौँ, प्रदेश खारिज गरौँ, ल अनि त्यसपछि आउँछ कि आउँदैन? अब सुशीला कार्कीज्यू, यो अहिलेका गृहमन्त्रीज्यू, जुन हाम्रो कुलमान, अब आउने नयाँ, मैले अस्ति पनि एउटा मिडियामा यसमा मन्त्रीमण्डल बनाउने हो भने एउटा समावेश मन्त्री बनाउनु कि समावेश सबै जातिको एक एकजना राख्थ्यौँ कि सबै जातिको भने त्यसै पनि होइन।
अब फेरि जात जाति खेल्ने, अब फेरि जातिको कुरा उठ्छ, अब सब बराबर हो नि।
सुन्नुहोस्, तपाईँ पत्रकार यहाँ सुन्नुहोस्, होइन यहाँ गलत नबुझ्नु होला, होइन गलत सुन्नुहोस्, गलत नबुझ्नु तपाईँले यो भाषा पहिला सुन्ने गर्नु।
अब यहाँ कोटा सिस्टम खारेज गर्नु पर्यो त, बौद्धिकताको मानदण्ड लानु पर्यो, खालि जात जातिको कुरा उठाउने तपाईँहरू।
तपाईँहरू पोइन्ट पाएपछि बौलाइहाल्ने, तपाईँहरूले गर्दा पनि नेताहरू बिग्रिएका हुन्, तपाईँहरूले गर्दा पनि नेताहरू बिग्रिया हो क्या।
पुरानै पार्टीले राजनीति जसरी खेल्यो नि जात जातिको नाम धर्मको नाम, त्यसै गरी खेल्ने।
सुन्नुहोस्,
अब
होइन, तपाईँहरूले गर्दा नेताहरू बिग्रिएका हुन्, तपाईँहरूले जस्तो गर, तपाईँहरू चाहिँ हो किन सुन्नुहोस्, तपाईँहरू चाहिँ हो।
जेन्जी आन्दोलन तुहाउन खोज्ने तपाईँहरू एक्स जेन्जी भएर।
यो जुन मिडियाहरू एकजुट भएर सबै कुरा सत्य देखाउने हो भने आज जित हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हामीले सत्य देखायो नि, सरकारले ताकी ताकी गोली हान्यो मार्यो, हत्यारा सरकार हो त हामीले आन्दोलनकै बेला भनेको हो नि।
तपाईँलाई भनिरहेको छैन, सुन्नु यहाँ सुन्नुहोस्, यो टिमलाई भनिरहेको छ। यस्तै मिडियाहरू पनि हामीले भन्न खोजे कमसे कम कला संस्कृति सम्पदाको विषयमा थाहा भएको एउटा विज्ञ त चाहियो नि हो। कमसे कम कृषि मन्त्री हुनुको लागि कृषि योग्य व्यक्ति त चाहियो नि। ऊर्जा मन्त्रीमा त ठिक छ ल, डाउट छैन, उहाँ अनुभवी हो। गृह के हो हामी हेर्नै बाँकी छन् होइन। अरू चिजमा जुन जुन विज्ञहरू 11 जना भन्ने ठाउँ 15 जना बनाऊँ न, जुन स्वास्थ्यको विषयमा एकदमै स्वास्थ्यमा विज्ञ भएका एउटा हाम्रो स्वास्थ्य मन्त्रीको लागि हाम्रो प्रधानमन्त्री जानुभएको थियो त्रिदिन हस्पिटलमा, म बिरामीको सेवा गर्छु तर मन्त्री बन्दैन भन्नुभयो। यस्ता महान व्यक्तिहरू पनि सुन्नुहोस्, कति महान व्यक्ति हेर्नुहोस्।
सन्दुक रोहित
यहाँ अरू व्यक्तिहरू 2 दिन रोडमा उफ्रेकाहरू मलाई मन्त्री चाह भनेर गइरहेका छन्।
त्यहाँ हाइज्याक गर्ने नि, त्यो त विदाउट जेनजीहरू
त्यो भने यो आन्दोलन बिथोर्ने काम गरिरहेका छन्। अब यहाँ जेएनजीमा पनि सक्कली जेएनजी होइन भन्ने त प्रश्न भयो नि, आफैले भन्यो त म जेएनजी होइन, म औषधि दिन आएको व्यक्ति, पानी भान्न आएको, पछि मैले गरेँ।
पानी बाँड्न आएको व्यक्ति।
आज हेर्नु त अवस्था। त्यही भएर उहाँले बनाएका प्रधानमन्त्री या सेनाले बनाएका सुशीला कार्कीज्यू तिनवटा काम गर्नुहोस्, सङ्घीयता खारिज गर्नुहोस्, प्रदेश खारिज गर्नु, कार्यकारी प्रधानमन्त्रीको लागि तयार गर्नु, नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नु। नेपालको ऐतिहासिक एउटा महिला नेत्री र विश्वले चिन्ने हुने सम्भावना छ, तर उहाँले खुट्टा कमाउनु भएन। तपाईँको साथमा हामी छौँ। तपाईँले नेताहरूले गरेका जस्तो गल्ती नगर्नुहोस्। निर्देशन अहिले खुल्ला रूपले छ, कसैको आदेश चाहिँदैन। अब आदेश भने विदेशीको कुर्नु पर्ने होला, त्यो विदेशीको पनि सही गलत छुट्याएर चाहिँ डिसिजन गर्नुको लागि अनुरोध गर्छौँ हामी।
अब त गल्ती गर्ने छुट्टै छैन नि, जनताले थुती थुती कुट्छन् पिट्छन् मार्छन् भन्ने त थाहा छ त। जेन्जी आन्दोलनले त एउटा मेसेज दिइसक्यो नि, उनीहरूलाई गल्ती गर्ने छुट छ र अन्तरिम सरकारले।
सुन्नुहोस्, यो अहिले पनि संविधान खारिज नभएको हुँदा संविधानमा टेकेर फागुन 21 गते चुनाव नगराइकन अहिले नै तत्काल सम्पत्ति छानबिन र उहाँहरूलाई कारवाही गर्नु पर्यो क्या। चुनावसम्म कुरियो भनेदेखि उहाँहरूले फेरि खेल्ने मौका पाउँछ, खेल्नु दिनुहुन्न। जुन हामी पोखरीमा माछा मार्न जाँदा जाल फालिसकेपछि जालभित्र हाल्नै पर्छ, त्यो कि नभए त्यसलाई सिद्ध्याउनै पर्यो, माछालाई मार्नै पर्यो, होइन भने फेरि जालभित्रै राख्यो भने माछा त हाम फालेर जान्छ नि। त्यो अवस्था छ। त्यो अवस्था जोगाउनुको लागि हाम्रो सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यूहरूलाई, हाम्रो अर्थमन्त्री सबैलाई जय नेवाको तर्फबाट तपाईँहरूलाई शुभकामना तथा बधाई र शहीद परिवारको उच्च मूल्याङ्कन गर्नुको लागि, उहाँहरूको परिवारलाई सरकारी जागिर दिनुको लागि या स्वास्थ्य शिक्षा रोजगार उहाँको परिवारलाई निःशुल्क गराउनुको लागि, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गराउनुको लागि जे नेवारले आह्वान गर्न चाहन्छु, जुन घाइते परिवारहरूलाई उहाँका परिवारहरूलाई पनि एकदम नेपाल सरकार नेपालीकै रूपमा आफ्नै छोराछोरीको हिसाबमा उहाँहरूलाई पनि राहत दिनुको लागि जे नेवारले आह्वान गर्न चाहन्छु।
ऊर्जा मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, हस्
हामी भन्न चाहन्छौँ सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, यो विद्रोह सकेको होइन, विद्रोहको सिन आएको, अझै विद्रोह गर्नुको लागि हामी तयारी हुनुपर्छ। तर हामीले जसरी नेताहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरू मारे, हामी मार्दैनौँ, हामी मार्ने ज्यानमारा होइनौँ। हामी नेपालीसँग मानवता छ, मानवताको अनुसारले गाउँ गाउँबाट भ्रष्टाचारहरूलाई नङ्गोझार बनाउनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्कार, धन्यवाद।